अहिले चाहिँ माइक कस्तो आएको थाहा छैन, यो चाहिँ मैले भाइजर खोलेर बोलिरहेको छु होइन। अब चाहिँ भाइजर लगाएर बोलिरहेको छु, त कस्तो आएको छ कमेन्ट गरिदिनु होला है साउन्ड चाहिँ। अब त माइकको प्रब्लम आउँदैन होला। जो जसले इयरफोन लगाएर हेर्नुहुन्छ मेरो भ्लग, उहाँहरूले पनि कमेन्ट गरिदिनु होला, राइट साइड लेफ्ट साइड बराबर आएको छ कि आएन भनेर। के को जाम हो यस्तो यहाँ?
जाममा यस्तो झ्याउ लाग्छ है दाइ।
अँ भने हो र होइन होला।
खै अनि त्यो स्कुटर र त्यो बस किन जोल्ठाएर राखेको त नि?
खै
हो भने साँच्ची दाइ अँ पुरै यसरी जोडेर राखेको छ क्या।
जोडेर राखेको छ?
त्यसरी त राख्नु नपर्ने त, फेरि ड्राइभर छैन।
अँ
ओहो राइडर केटीहरू रहेछ साइडमा।
स्विमिङ भइरहेको छ नि आमामा, स्विमिङ भइरहेको छ बाटो बाटोमा। ल यहाँ चाहिँ बच्चाहरू पुरा स्विमिङ हान्नेहरू चाहिँ।
लडेको छ त्यहाँ त यार। लडायो लडै गर्दो रहेछ च्याम्बरमा।
अघि के बच्चाहरू बाटोमा खेलायो त, अहिले चाहिँ यहाँ पुरा स्विमिङ पुरा भैँसी डुब्ने ठाउँमा खेलिरहेको छ। अघि त बाटोमै सुतिरहेको भने क्या पुरै।
ल डरायो ल।
खाली भयो तँ भन्नुमा खाली छ बाटो यार। टुङ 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 जानुपर्छ। One go. हेर यहाँ अहिले यो के अरे त्यो हिजो अस्तिको त्यो इन्सिडेन्ट छ नि, त्यो इन्सिडेन्ट भएदेखि हेर न यहाँ अहिले महानगर आएन नि त, यो बाटोभरि बेच्न राखेको छ क्या।
त्यही त
न खाली हुन्थ्यो क्या हिजो अस्तिसम्म खाली थियो। अनि यहाँ चेन्ज देख्न सक्नुहुन्छ यो न्यु रोड एरियामा पहिला जस्तै हालत भइसक्यो, बाटो बाटोमा बेच्न राखेको छ। अहिले चाहिँ हामी तौलुङभन्दा माथि आएर बसिसकेका छौँ। अनि उसको बाइक चाहिँ यहाँ छ होइन। अस्ति मेरो प्रिभियस भ्लगमा देखेको बाइक चाहिँ यो इन्जिन खोलेको, अनि यसको चाहिँ फुल इन्जिनै बनाएको होइन त, फुल इन्जिन क्र्याङ्कस्याङ्क सबै फेरेको छ, च्याम्बर पनि फेरेको छ, ओरिजिनल जेन्युनै छ। अनि ब्लक पिस्टन रिङ मात्रै फेरेको छ, अरू चाहिँ के गरेको छैन होइन। चाबी ल्याउ त, साउन्ड सुनाइदिउँ। ल यहाँ चाहिँ दाइले आरसीको मैले अघि भनेको थिएँ नि पार्ट्सहरू सबै क्लिन गरेर राखिसक्नु भएको छ। यो चाहिँ सस्पेन्सनहरू भयो। यहाँ चाहिँ वायरिङ छ, यो अस्ति वायरिङ सर्ट्समा देखिहाल्नु भएको थियो, एकदमै पुरानो यताउता काटे साटेको थियो, सबै दाइले मिलाएर टेपिङ गरेर राखिदिनु भएको छ है। यसरी लिनु ल। अब बाइकको पार्ट्स चाहिँ दाइले के अरे उता यहाँनिर नि छ, यहाँनिर पनि सबै क्लिन गरेर राख्नु भएको छ। यो सबै हाल्ने बेला चाहिँ हाम्रो पेन्ट भएर आउँछ बाइक, त्यतिखेर दाइले मलाई बोलाउनुहुन्छ, त्यो बेला बबाल भिडियो हेर्नुपर्छ। यो नि हो। यहाँ चाहिँ हाम्रो क्लचहरू, इन्जिनको सामानहरू चाहिँ क्र्याङ्क भइहाल्यो, 390को क्र्याङ्कहरू। Hey guys, what's up everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममा छु। न्यू डे न्यू भ्लग। अनि आजको भ्लगमा चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि चाहिँ मेरो भ्लगिङमा एकदमै प्रब्लम आएको गर्छ है जहिले पनि। अनि आज प्रब्लम आएको छ, आज नभनौँ तर योभन्दा एक डेढ महिना अगाडिदेखि नै मेरो प्रब्लम थियो। यो माइक चल्नु चाहिँ चल्छ तर कहिलेकाहीँ क्यार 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 आउने, राम्ररी साउन्ड नफाल्ने भएर भइरहेको थियो होइन। यो माइक लिन जाँदैछु। अरू भने गोप्रोहरू त सबै ठिकै छ, वर्किङ नै छ होइन, केही पनि छैन प्रब्लम, मजाले चलिरहेको छ। एडेप्टरहरू पनि सबै ठिकै छ। माइक चाहिँ बिग्रियो क्या मेरो। अब माइक चाहिँ आज लिन जाँदैछु म है। भयो भने यो माइक लिन्छु होला, अनि त्यसपछि अडियो कस्तो आउँछ हेर्नुपर्छ। यो माइक गयो क्या, गाह्रो छ हौ युट्युबमा भिडियो हाल्न नि, किनकि अब एभ्री टाइम मेरो हजुरले देख्नु भएको छ, यत्रो भयो भ्लगिङ गरेको होइन, कति कति प्रब्लम आइरहन्छ। भिडियो हेर्न चाहिँ एकदम सजिलो हुन्छ, तर जसले त्यो गरेको हुन्छ नि उसलाई थाहा हुन्छ कि कतिको प्रब्लम छ, कतिको स्ट्रगल गरिरहेको छु मैले, कति गरिरहेको छु कि मैले, यो मेरो टाइम कति गइरहेछ है। अनि आज चाहिँ रुमैदेखि मैले भ्लग सुरु गरेको। अब बाइक साइक झिक्छु, बाइक एकदमै फोहोर छ, वास हान्दिनँ किनकि एकदमै बर्खामा पानी छ है, पानी परेर एकदम फोहोर भएको छ। अनि मेरो साथीको त्यो 250 वाला साथी, उसको बाइक पनि बनिसकेको छ। उसको बाइक म कुनै भिडियोमा भयो भने देखाउँछु है, राम्रो भएको छ। त्यो चाहिँ यस्तो नै पाल्छ है, यो चाहिँ मैले भयो 4-5 वर्ष पालेको। पहिल्यैदेखि मलाई माछामा इन्ट्रेस्ट पनि थियो, माछा पनि पालेको हो कि मैले नै। राम्रो छ, ठुल्ठुलो भएको छ सबै। बिजोगै हान्यो। ल फेरि घरतिरै छिर्नु पऱ्यो, पानी पऱ्यो। ल एक घन्टा लगभग आधी घन्टा एक घन्टापछि बल्ल पानी रोक्यो है। अनि अहिले चाहिँ माइक आएको छ कि आएन साउन्ड मलाई क्लियरली थाहा छैन। मेरो योभन्दा 1-2 महिना अगाडिदेखि नै मेरो माइकमा प्रब्लम आइरहेको थियो, कहिले चल्ने कहिले नचल्ने भइरहेको थियो। अहिले चाहिँ एकदमै त्यो क्यार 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 आइरहने, कहिले वान साइड मात्रै सुन्ने भनेर मलाई कमेन्ट पनि आएको थियो होइन। त्यो चाहिँ हो, मैले एडिट गर्दा नि अलिक सानै लाग्थ्यो, पहिलाको प्रिभियस भिडियो हेर्दा अलिक ठुलो साउन्ड लाग्थ्यो, अहिले चाहिँ एकदम सानो लाग्छ। अब चाहिँ माइक चेन्ज गर्ने बेलै आयो जस्तो छ। अहिलेसम्म मैले कतिचोटि चेन्ज गरिसकेँ क्या, वर्षमा एउटा त गइरहेको हुन्छ, एक दुईवटा। के हो बच्चाहरू त आमा स्विमिङ भइरहेको छ नि, आमा स्विमिङ भइरहेको छ बाटो बाटोमा, पुरा स्विमिङ हानिदिरहेको छ बच्चाहरू त, तट बाटोमा सुतिरहेको छ यार। यस्तो त पहिला हामीले गर्दैनौँ, हामी यस्तो स्विमिङ त गर्थ्यो तर खोलामा गएर गर्थ्यो कि बाटोमा त सुत्थेन यार। यहाँको उयो बच्चाहरू त बाटोमा सुतिरहेको छैन पुरै। हामी चाहिँ बरु पहिला खोला खोलामा जान्थ्यो है, कस्तो गहिरो गहिरो खोलामा जान्थ्यो, फोहोर हुन्थ्यो। अब के थाहा सानो बेलामा होइन, रमाइलो हुन्थ्यो, गइन्थ्यो पहिला पहिला त। अब अहिले चाहिँ एकछिन म तल जाँदिनँ माइक लिन, अहिले एकछिन स्पोर्ट्स साथी मेरो जुन चाहिँ त्यो 250वाला साथी छ नि, उसँग यसो चिया खानको लागि यसो भेट्न लाग्यो, उसको बाइक पनि देखाइदिन्छु म। अनि कति खर्च भयो के भयो उसले भन्छ होइन। बाइक राम्रो भएको छ जे होस्। मडगाड हाले होइन, मडगाड पाएन, हिँड त हिलो छ्यापे छैन, हिँड हिँड। ल अघि मैले भनेको बाइक चाहिँ यही हो, बाइक कम्प्लिट भइसक्यो, फुल इन्जिन होइन। ब्लक पिस्टनहरू चाहिँ एउटै छ, रिङ मात्रै फेरेको, अरू त अनि क्र्याङ्क स्याङ्क फेरेको छ, बेरिङ सेरिङ फेरे होला, अरू चाहिँ मलाई खासै थाहा छैन, तर साउन्ड चाहिँ राम्रो भएको छ। अहिले चाहिँ हामी तौलुङभन्दा माथि आएर बसिसकेको छौँ। अनि उसको बाइक चाहिँ यहाँ छ होइन। अस्ति मेरो प्रिभियस भ्लगमा देखेको बाइक चाहिँ यो इन्जिन खोलेको, अनि यसको चाहिँ फुल इन्जिनै बनाएको नि त, फुल इन्जिन क्र्याङ्क स्याङ्क सबै फेरेको छ, च्याम्बर पनि फेरेको छ, ओरिजिनल जेन्युनै छ। अनि ब्लक पिस्टन रिङ मात्रै फेरेको छ, अरू चाहिँ के गरेको छैन होइन। चाबी ल्याउ त, साउन्ड सुनाइदिउँ।
अहिले चाहिँ अलिक सिमको साउन्ड छ, फर्स्टमा त्यस्तै हुन्छ।
फर्स्ट सर्भिसिङमा चाहिँ अब सिम अलिक मिलाएको हुँदैन।
हाल न न्युट्रलमा।
ल साउन्ड चाहिँ यही हो है। कतिपयले चाहिँ बनाइसकेपछि भिडियो हाल्नु भन्दै हुन्थ्यो, त्यही भएर बनाइसकेको छौँ यो बाइक। ल साउन्ड चाहिँ यही हो। यो चाहिँ यहाँको डिबी निकालेको छ, त्यही भएर ठुलो आएको साउन्ड चाहिँ। यो हल्का सिमको साउन्ड आएको छ अहिले। ल बाइक चाहिँ यही नै हो, सबै कम्प्लिट भइसकेको छ। अनि यहाँ हाम्रो ओनर छ। यो बनाउँदा चाहिँ कति खर्च लाग्यो सबैले सोधिरहेको छ यहाँ।
खर्च नगर्नु, आधाभन्दा माथि भनौँ न, जे होस्।
कस्तो आधाभन्दा माथि?
सेन्चुरी भन्दा अलिक बेसी
अस्तिभन्दा अस्तिको आधा
होइन, हाफ सेन्चुरी भने कति?
कति हो? 50 क्रस।
50।
ल यहाँ चाहिँ बच्चाहरू पुरा स्विमिङ हान्नेहरू चाहिँ।
लडेको छ त्यहाँ त्यहाँ लडायो लडै गर्दो रहेछ च्याम्बरमा।
अघि केटा बच्चाहरू बाटोमा खेलायो त, अहिले चाहिँ यहाँ पुरा स्विमिङ पुरा भैँसी डुब्ने ठाउँमा खेलिरहेको छ। अघि त बाटोमा सुतिरहेको भने क्या पुरै। ल फेरि जान्छ एउटा, ऊ उल्टी हान्ला एउटा फेरि, उल्टी हान्छ अरे यसले अरे। एउटा चाहिँ बल हानेर भित्र चलायो। ऊ ऊ ऊ ऊ
ए
अर्को आयो फेरि, अर्को सोल्टी हान्ला यसले फेरि, उता जाए उता जाए भनेर होला।
अर्को म हान्छु हेर भन्ने होला, यसले हान्छ होला, यो हरियोले हान्छ होला। हान्यो भने छोट छोट ऊ यो डढाइरहेछ कि त्यो हान्ने। कस्तो डढाएको। म चाहिँ अब क्यास बाइकमा कुर्छु भाइलाई होइन, अनि त्यहाँनिर हाम्रो आरसी के हुँदैछ त्यो नि हेर्छु। आरसीको रिस्टोरेसन भिडियो मैले बनाउँदैछु होइन, त्यो चाहिँ पछि आउँछ, यो भ्लगहरू पछि पछि आउँछ होइन। हजुरले सर्ट चाहिँ हेरिहाल्नुभयो होला, त्यो बाइक के कस्तो भएको छ हेर्नु पर्ला है। ओइ कस्तो कुदाएको हेलमेट बिना आएर, आमामा हेलमेट बिना आएर ज्यात के हो यस्तो नेपाल पुलिस भनेर कमेन्ट आइहाल्छ फेरि। राइट गाइज, म चाहिँ त्यहाँ क्यास बाइकबाट निस्किसकेको छु अनि भाइ पनि भर्खर आइपुग्यो। अहिले चाहिँ फेरि मासतिर चाहिँ यता चाहिँ पानी मजाले रोकेको छ होइन, अब तलतिर चाहिँ परिरहेको छ कि जस्तो मलाई लागिरहेछ, न त भिजाइदिइहाल्छ होइन। यताबाट हाम्रो अर्को एङ्गल छ, नयाँ मोबाइलको यताबाट पनि सुरुवात। मोबाइलको युटिलाइज बवाल गर्नुपर्छ है। अस्ति नै मोबाइल नभएर स्टोरेज, मोबाइल नभएर भन्दा नि स्टोरेजले गर्दा मोबाइलले राम्रो खिच्न पाएको थिएन नि त। अब त भए पूर्ण खिच्ने हो क्या, किनकि स्टोरेज मलाई इनफ छ अहिलेको लागि चाहिँ। अब पछिको लागि चाहिँ के हुन्छ थाहा छैन, अहिलेको लागि चाहिँ मलाई 256 GB enough हो क्या अहिलेको लागि चाहिँ। खाली भयो तोप हान्नु खाली छ बाटो यार, टुङ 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 जानुपर्छ। One go. ए पानी त यता लास्ट ठुलो परिरहेको छ त, यता त फेरि झन् के भएको यो पानीले ल्याङ हान्थ्यो, हिँड्नै नपाउने बर्खामा त कहिले पनि। यता ठुलो परेर आएको छ है, अघिदेखि ठुलो परेर आएको छ कि यता ल्याप्पै भिजेको छ बाटो त। अहिले माइकको क्वालिटी एकदम नराम्रो आइरह होला होइन। अब माइक लिन्छौँ, त्यसपछि अडियो चेक गर्नुपर्छ कि पानीले गर्दा भ्लग नै गर्न पाएन राम्ररी। अनि यहाँ चेन्ज देख्न सक्नुहुन्छ यो न्यु रोड एरियामा पहिला जस्तै हालत भइसक्यो, बाटो बाटोमा बेच्न राखेको छ, बाटो बाटो पार्किङ।
नेपालीहरू खतरा अटेरी हेर्दै
यस्तो गर्नै भएन नि, त्यो मान्छे आएन भन्दैमा यस्तो गर्नुहुन्छ।
हिँड्ने ठाउँमा क्या फेरि।
भने पसल कहाँ थियो, मैले पसलै भुलेँ, सिधै माथि थियो। Hello mic test. अहिले चाहिँ मैले माइक लिइसकेको छु, यही होकुको माइक लिएको है, यहाँ रिपेयर हबबाट। यहाँ हाम्रो दाइलाई चिनिहाल्नुहुन्छ होला, दाइको इन्स्टादेखि लिएर सबै छ होइन। मैले पनि पहिल्यैदेखि यहीँ आउने हो, जस राम्रो छ उहाँहरूको सर्भिस चाहिँ। अनि माइक चाहिँ पहिला पहिला मैले अन्तबाट लिन्थेँ नि त, अनि अहिले चाहिँ अब यहीँ चिनेको दाइहरू हो, अनि त्यही भएर यस्तो लिइदिएको। अब निस्किनुपर्छ ल। माइकको क्वालिटी चाहिँ कस्तो आएको भनिदिनु होला कमेन्ट। ल दाइ निस्क्यौँ अब। हस् दाइ, दाइलाई नि सब्सक्राइब हानिदिनु होला, रिपेयर हबको दाइलाई फलो हानिदिनु होला इन्स्टातिर। ल दाइ हजुर हुन्छ। खै राइट गाइज, मैले चाहिँ बाइक यता धरहराको पार्किङमा राखिसकेको छु। भित्र चाहिँ राख्न पाइनँ किनकि आज सन्डे हो, सन्डे भइसकेपछि पब्लिक होलिडे हुन्छ नि त, त्यो सरकारी भएर सबै बन्द छ। अनि यहाँ चाहिँ यसो अब खाजा खान निस्केको छौँ। उसको लागि टी सर्ट हेरेको, टी सर्ट अलिक पाइरहेको छैन कि रेड कलरको। अनि यहाँनिर देख्न सक्नुहुन्छ यति चेन्ज छ है। यहाँनिर चाहिँ अस्तिको त्यो जुन चाहिँ त्यो मान्छेले गणेशको आफ्नो त्यो जिउमा आगो लागेको इन्सिडेन्टदेखि चाहिँ यहाँ अब महानगर प्रहरीहरू आउँदैन नि त, हिँड्दैन नि, त्यही भएर यहाँ यस्तो बेच्न राखेको छ कि लाइन सब ठाउँमा छ क्या, उतातिर सब ठाउँमा छ, यतातिर पनि सब प्याक छ क्या बाटोहरू, उता न्यु रोडतिर पनि सब प्याक, सब ठाउँमा छ क्या। यसरी ऊ चाहिँ गर्नु भएन क्या, अब देश डेभलप गर्ने भन्छ नि, यस्तै पाराले त कसरी हुन्छ यार, राति गर्नु पाइरहेको छ त। अब यहाँ हामी खाजा खान्छौँ अनि निस्किनुपर्छ ल। अहिले चाहिँ माइक कस्तो आएको थाहा छैन, यो चाहिँ मैले भाइजर खोलेर बोलिरहेको छु होइन। अब चाहिँ भाइजर लगाएर बोलिरहेको छु, त्यो कस्तो आएको छ कमेन्ट गरिदिनु होला है साउन्ड चाहिँ। अब त माइकको प्रब्लम आउँदैन होला। जो जसले इयरफोन लगाएर हेर्नुहुन्छ मेरो भ्लग उहाँहरूले पनि कमेन्ट गरिदिनु होला, राइट साइड लेफ्ट साइड बराबर आएको छ कि आएन भनेर। ल जाउँ, खुल्लै रहेछ अहिले झन्। ल अहिले चाहिँ मेरो काम पनि सकेर आइसकेको छु। अब चाहिँ बाइकमा फिलअप गर्न पनि हुन्छ। बाइकमा 3 लाइन मात्रै तेल छ यार, आज तेल यतै हालिदिनु पर्ला जस्तो। यो आर्मीको पेट्रोल पम्प कि समथिङ के भन्छ नि होइन, यहाँ राम्रो पाउँछ भन्छ, हो कि होइन कमेन्ट गरिदिनु होला है। कतिपयलाई थाहा चाहिँ थाहा छैन, यहाँको पेट्रोल पम्पमा राम्रो पाउँछ भनेर भन्छ होइन, मलाई थाहा छैन। श्री रिप
टोटल कति छ भन्ने भएको त सबै
कति छ चान्चुन नभन, 1500 100 रुपियाँ।
के छिट हान्नु
खै पर्दैन होला,
पिन सिस्टम
के को जाम हो यस्तो यहाँ
के अरे यहाँ के भने
हो र? होइन होला,
खै अनि त्यो स्कुटर र त्यो बस किन जोडाएर राखेको त नि?
खै
हो भने साँच्ची दाइ।
जोडेर राखेको छ।
अँ पुरै यसरी जोडेर राखेको छ क्या, त्यसरी त राख्नु नपर्ने त नि, फेरि ड्राइभर छैन।
बाबा जाम।
ओहो राइडर केटीहरू रहेछ साइडमा।
ए म त केटा भन्ठाने, म त केटा भन्ठाने अघिदेखि।
होइन केटीहरू दुइटै केटीहरू।
Oh I see, good good good.